फोन गर्न त तपाईँलाई थाहा नै छ, मैले बिहे गरिसकेको छु, बुढो विदेशमा छ भन्ने कुरा। अब यहाँनिर सासू ससुरासँग बसेको यतिका वर्ष भइसक्यो, बुढो आउने होइन।
कसले देख्छन् होइन, देखिसक्यो तेरो ससुरोले यहाँ। कसले देख्छन्?
अबै बाबा आज कहाँबाट यता आउनुभएछ?
त्यहाँ तल पसलमा चिया खान जाँदै थिएँ, बाटा एउटाले भेट्यो, कहाँ जान ला बा भन्यो। म पहला चिया खान ला भने तपाईँको बुहारीको चर्ती गला हेर्ने हो भने माथि वनतिर जानु त भन्यो मलाई। बिहे गरे भोलिपल्ट छोरो विदेश गयो, छोरो विदेश गएपछि तेरो यो चर्ती गला को यो धम्बर दुसे कालो टी सर्ट लाउने?
कोही होइन कि साथी मात्रै है तपाईँ मेरो है, हामी सँगै पढायो हो नि स्कुल।
हो हो हो, हामी सँगै पढेको हो।
हेर्दै अरिङ्गाले जस्तो देखिन्छ यसलाई।
राम्रै हुनुहुन्छ त, चिटिक्क परेकै हुनुहुन्छ त।
ए मेरो छोरो चाहिँ राम्रो छैन?
होइन, तपाईँको छोरो पनि राम्रै हुनुहुन्छ।
अनि राम्रो उसो बिहे गरे यो को यो किन सड्के कि
साथी हो के? साथीले भेट्दा के हुन्छ
यो
हाम्रो साथी
त?
भइदिए मेरो छोरोलाई किन फसाइस्?
होइन बुहारी, यो त राम्रो होइन नि। मेरो छोरो चाहिँ विदेशमा छ, तिमी यो जङ्गल जङ्गलमा एकान्तमा आएर यस्तो केटालाई ल्याएर भेट्नु त राम्रो होइन नि। एउटा बुहारी चेली भइसकेपछि लाज लाग्दैन तिमीलाई? अलिकति लाज शरम भनेको छैन तिमीलाई? तिमी न तिमी अर्काको बिहा भइसकेको छोरी चेली भएमा भेट्न आउन तिमीलाई लाज लाग्छ कि लाग्दैन?
म भेट्न आएको हो र? म भेट्न भनेर आएको हो त? म त यही बाटोबाट हिँडिरहेको थिएँ, देखेँ भोलि।
जङ्गल यो बाटो हो, बाटो छैन।
जङ्गलमा यहाँ यसरी पलेटी कसरी बसिरहेछ।
बाटो छैन, यता बाटो छैन त, तपाईँको आँखा फुट्नु भयो क्या हो?
अब भेटौँ न, अब भेटौँ न तिमीहरूलाई कसरी हान्दैछ, अब चाहिँ मात्रै भेटौँ न।
बाई बाई बाई।
न्याउले रोयो बनैमा काँसो सानो तिमी भन न। गाई बस्तु नपाल न आमा भन्दाखेरि
सानी, ओहो,
ओहो तपाईँ आउनुभयो,
गीत गाउँदै घाँस काट्दै।
के गर्नु त, हेर्नु न अब गाई बस्तु नपाल न आमा भन्दाखेरि यति घरभरि थुपारेका छन्, घाँस काट्न बिहान बिहानै पठाउँछ। अनि आउनु न यहाँ बस्नु, आज त बिहान बिहानै आउनुभएछ त।
ए म अनि हिजो त मलाई आएको नि तिमीलाई भेट्नलाई, तिमी नआएपछि के गर्नु त?
अनि हेर्नु न, मलाई त कहिले घाँस लिन भनेर जङ्गल पठाउँछन्, कहिले पानी लिन भनेर कुवातिर पठाउँछन्, कहिले घरको कामले फुर्सद नै भएन।
हिजो तिमी भेट्न आउँछ भनेर म पर्खेर बसेको थिएँ तल चौतारामा।
म पनि टाइम मिलाएर आउनै लागेको थिएँ, टुप्लुक्कै घरमा सासू आइपुगिन्। अब कहाँ लाग्ने कि बुहारी भनेपछि झुटो बोल्नै पर्यो। आमा टाइम मिल्छ म भनेर निक्लिन त खोजेको, अब पिठो पनि छ चामल पनि छ, किन जानु पर्यो मिलतिर भन्छन्। सुन्नु न, अनि आज त बिहान बिहानै आउनुभएछ त, के प्लान बनाएर आउनुभयो?
भन न के गर्नु? मैले के प्लान बनाएको थाहा छ? हामी एक ठाउँ गएर बसौँ न, यहाँ घाँस काट्ने ठाउँमा किन बस्नु? अरू कोही पनि आउन सक्छ नि त।
यो त जङ्गल हो कि, यहाँ खासै मान्छे आउँदैनन्, यहीँ बसौँ न।
आयो भने त फेरि नराम्रो होला नि
नराम्रो अब कस्तो हुँदैन, कसरी हुन्छ के तपाईँ आफै भन्नु त। अब जो पनि घाँस काट्न आउँदाखेरि हामी जङ्गलमै हुन्छौँ, साथी साथी होला भेटेको भन्छन्।
है। तिमी त कति राम्री भएको छ है, आहा कति गोरी भएको के आजभोलि त।
क्रिम हो के यो त।
घाँस काट्न पनि यस्तो क्रिम लगाएर आउँछ र?
अनि अब तपाईँ भेट्न आउनुहुन्छ भनेर क्रिम लगाएर आएको नि।
हो आमामा। अनि भोक लागेको छैन तिमीलाई?
भोक त किन नलाग्नु, बिहान बिहानै घाँस काट्न आउनु पऱ्यो यसो लागिहाल्छ नि।
तिमीलाई यहाँनिर भेट हुन्छ भनेर मलाई के थाहा, नभए म खाजा लिएर आउँथेँ त।
तपाईँलाई माया भए त लिएर आइहाल्नुहुन्थ्यो नि, त्यस्तै खाली हात आउनुहुन्थ्यो।
होइन कि त्यस्तो होइन, अब यहाँनिर भेट हुन्छ भनेर थाहा भएको मैले भए त मैले खाजा ल्याउँथेँ। भेट भएको भनेर मैले थाहा थिएन नि त।
मैले पनि बिहान निक्लिने बेलामा यसो एउटा मेसेज छोड्नु पऱ्यो भनेर सम्झिरहेको थिएँ, फोनमा फेरि चार्जै थिएन। अनि अब त्यतिकै आमाले पनि जा जा छिटो बुहारी छिटो गइहाल, घाँस लिन गइहाल, गाईबस्तु सबै बोकाए भनेपछि थपक्क हुन्छ आमा भनेर हिँड्नै पर्यो।
तिमीलाई त मलाई फोन गर्न भनेपछि त के टाइम हुन्छ र?
कस्तो कुरा गर्नुहुन्छ तपाईँलाई, मैले बिहान बेलुकी मेसेज गरेको छुइनँ, अब फोन गर्न त तपाईँलाई थाहा नै छ मैले बिहे गरिसकेको छु, बुढो विदेशमा छ भन्ने कुरा। अब यहाँनिर सासू ससुरासँग बसेको यतिका वर्ष भइसक्यो, बुढो आउने होइन।
तिमीले अनि बिहे गरिसक्यो, अब त्यो अर्को बुढो छ भनेर अनि विदेशमा भएको बुढोले कसरी देख्छन् त अनि हामी यहाँ यसरी हिँडेको त?
त्यही त भन्दैछु त म पनि, कसरी देख्छन् त अनि।
त्यही त, अब हामी अब यस्तै हो होइन।
कसले देख्छन् होइन, देखिसक्यो तेरो ससुरोले यहाँ। कसले देख्छन्?
अबै बाबा आज कहाँबाट यता आउनुभएछ?
त्यहाँ तल पसलमा चिया खान जाँदै थिएँ, बाटा एउटाले भेट्यो, कहाँ जान ला बा भन्यो। म पहला चिया खान ला भने तपाईँको बुहारीको चर्ती गला हेर्ने हो भने माथि वनतिर जानु त भन्यो मलाई। अनि म सुई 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 उक्लेर त्यहाँबाट उता जान ला मान्छे यता आएको।
के हो पारा तिमीहरूको? बिहे गरे कति दिन भयो?
केही पनि होइन क्या बा, साथी हो, यसो भेटघाट गरौँ भनेर आउनु भएछ।
बिहे गरे भोलिपल्ट छोरो विदेश गयो, छोरो विदेश गएपछि तेरो यो चर्ती गला को यो धम्बर दुसे कालो टी सर्ट लाउने?
कोही होइन कि साथी मात्रै है तपाईँ मेरो है, हामी सँगै पढायो हो नि स्कुल।
हो हो हो, हामी सँगै पढेको हो।
हेर्दै अरिङ्गाले जस्तो देखिन्छ यसलाई।
राम्रै हुनुहुन्छ त, चिटिक्क परेकै हुनुहुन्छ त।
ए मेरो छोरो चाहिँ राम्रो छैन?
होइन, तपाईँको छोरो पनि राम्रै हुनुहुन्छ।
अनि राम्रो उसो बिहे गरे यो को यो किन सड्के कि?
साथी हो के साथी? साथीले भेट्दा के हुन्छ त?
अँ हाम्रो साथी
यो भइदियो मेरो छोरोलाई किन फसाइस्?
होइन कि बा, साथी हो सँगै।
म त बुहारी छोरी के नि भन्दैन दिइहाल्छु म त फेरि। मेरो त पहिल्यै भनेको छ, मैले तेरो बा आमालाई भनेको छ, म त छोरी जस्तै राख्छु, केही गल्ती गरी भने झट्टारो हानिदिन्छु नि बुवा भने हानिदिनुहोस् भनेको छ, हानिदिन्छु म त। के हो यो पार? मलाई खुला पहिला, मलाई खुला
बा पनि कस्तो हुनुहुन्छ
साथीले भेट्न नहुने हो र? कस्तो खालको कुरो गर्नुभएको तपाईँले?
त उता।
म किन जाने? तपाईँ को हो र?
नगर्नु न बा, म भन्छु कि के हो भनेर।
ए तपाईँको
होइन होइन, यहाँ के
ससुरोलाई तपाईँको
होइन, के हुँदैछ यहाँ, के हो?
तेरो बुहारीको चर्तीकोलाई हेर यहाँ
के होइन क्या आमा, साथी यहाँ घाँस काट्न आउनु भएको रहेछ अनि सँगै यसो गफ गरौँ न भनेर बसेको, त्यसै बा रिसाउनुहुन्छ।
होइन बुहारी, यो त राम्रो होइन नि। मेरो छोरो चाहिँ विदेशमा छ, तिमी यो जङ्गल जङ्गलमा एकान्तमा आएर यस्तो केटालाई ल्याएर भेट्नु त राम्रो होइन नि। एउटा बुहारी चेली भइसकेपछि लाज लाग्दैन तिमीलाई? अलिकति लाज शरम भनेको छैन तिमीलाई? तिमी न तिमी अर्काको बिहा भइसकेको छोरी चेली भएर भेट्न आउन तिमीलाई लाज लाग्छ कि लाग्दैन?
म भेट्न आएको हो र? म भेट्न भनेर आएको हो त? म त यही बाटोबाट हिँडिरहेको थिएँ, देखेँ बोलेँ।
जङ्गल यो बाटो हो, बाटो छ यहाँ।
जङ्गलमा यहाँ यसरी परेको कसरी बसिरहेछ,
बाटो छैन, यता बाटो छैन त तपाईँको आँखा फुट्नु भयो क्या हो?
आफै एक चर्को लगाएको यसलाई बोली हेर्दा यसको बोली,
कस्तो बोल्नुहुन्छ?
होइन क्या आमा,
किन चट्कन लाउनु?
चट्ट लगाइदिउँ म।
छोडिदिनु न, साथी मात्रै हो, त्यस्तो केही होइन।
घिन लाग्छ तिमीलाई देख्दाखेरि पनि।
तपाईँको
साथीसँग बोल्न पनि नपाऊ? पहिला सँगै बसेको साथी हो, सँगै पढेको साथी हो। कस्तो खालको कुरो गर्नुहुन्छ तपाईँहरू?
तिम्रो बानी मैले पहिल्यैदेखि थाहा पाएको, तिमी खुसु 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 कुरा गर्थ्यौ मोबाइलमा होइन? को होला भने त आज म प्रत्यक्ष देखेँ नि त बुढो मैले।
यसलाई दुईटा खुट्टो उभिया भए पुग्ने रहेछ। यसलाई विदेश पठाउनु छिटो छिटो विदेश जा भन्ने कारण त यो पो रहेछ त, बल्ल पो थाहा पाइ त।
अब
अब तिमीहरू दुईजनालाई छोड्नेवाला छैन मैले, बुझ्यौ न? म अहिले
भिडाएर पठाइदिए छोरोलाई अर्को अर्को खोजेर बिहे गरिदिने।
नछोड्नु नछोड्नु, तपाईँहरूले नछोड्दा हुन्छ। ऊ मेरो बोयफ्रेन्ड हो, केही भन्नु छ, केही गर्नु छ?
हान हान हान
किन हानेको?
उता तँ बस्नु पर्दैन, हान
किन हानेको? म किन जाने उता? म किन जाने उता?
ए आमा, हातले किन उठाइहाल्नु भएको त?
हात हान्ने होइन खुट्टै हाल्नु पर्ने भइसकेको छ यहाँ।
चुप, तिमीहरूको चर्ती कला देखेर मलाई यस्तो
के हो तपाईँहरूको त?
जसको पनि बोयफ्रेन्ड हुन्छ, तपाईँको छोरा बिहे गरेको भोलिपल्ट विदेश गइसकेपछि मैले बोयफ्रेन्ड बनाउन नपाउने?
कस्तो बोयफ्रेन्ड। ए मेरो छोरो बिहा गरेको भोलिपल्ट विदेश गयो भने तँलाई यहाँ बोयफ्रेन्ड बनाएर जङ्गल जङ्गल बस भनेर बिहा गरेर ल्यायो मेरो छोराले।
मैले त्यो बेला मलाई अहिले बिहे गर्न मन छैन, पछि मेरो जब मन लाग्छ त्यो गर्छु भन्दाखेरि ए बुहारी मेरो छोरा त विदेशमा छ, पैसा टन्न कमाउँछ, तिमीलाई सुखले पाल्छ भन्दाखेरि त्यत्रो भनेर ल्याउनु भयो। अहिले बिहान हुन पाएको छैन, बुहारी घाँस काट्न जा, बुहारी पानी लिन जा।
ए चुप, तेरो बोयफ्रेन्ड छ भने थाहा पाएको भए तँलाई म बिहा गर्ने थिइनँ, बुझिस्?
हो त्यो बेलादेखि नै थियो मेरो बोयफ्रेन्ड, त्यो बेलादेखि नै।
त्यतिखेरको अवस्थामा किन भनिनस्?
मैले तपाईँहरूलाई भने होइन,
मुखमा किन सियो लाएर बसिस्? मुखमा सियो लाएर किन बसिस् मेरो छोरा?
तपाईँहरूलाई मैले अहिले म बिहे गर्दिनँ आमा भन्दाखेरि फकाइ फकाइ
हेर भाइ,
किन
ल्याएको होइन तपाईँहरूले?
तिमीलाई कहिलेदेखि प्रेम गरे उसँग?
तँ गए, तँ यहाँ बस्नु पर्दैन, गए तँ गए,
म किन जाने?
होइन होइन, हात नहाल्नु न,
म किन जाने?
तँ गए त।
म किन जाने यहाँबाट निस्केर?
चुप, त चुप लागेर बस, चुप लागेर बस त।
म किन जाने? म यो बाटोबाट हिँड्न नपाऊ? म यहाँ बाटोबाट हिँड्न नपाऊ?
नछुनु उहाँलाई, किन छुनुहुन्छ?
बोल्दा के हुन्छ? बोल्दा के हुन्छ?
यसलाई त के गरौँ म यसलाई?
जुन होइन, झगडा गर्ने होइन, खसाल्ने होइन, यहाँ के गर्न पाउँदैन, यहाँ कसैले पनि के गर्न पाउँदैन।
यसलाई झट्टाएर फर्की भिडभाड खसाल्दे, भिडभाड खसाल्दे।
तपाईँहरूको छोरो मात्रै आओस् न, मैले जानेको छु। हिँड बेबी जाऊ।
ए बल्ल यसलाई पुलिसलाई लिएर जानुपर्छ।
तपाईँले कसरी छुट्याउनु खोज्नुभएको?
पुलिसलाई लिएर जाने भने पठाइदे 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 छोरोलाई अर्को बिहे गरेर छोड्दे छोड्दे छोड्दे
हामी दुईजना छोड्नु
यसलाई छोड्ने नै, यसलाई छोड्ने होइन, यसलाई छोड्ने होइन, छोड्ने होइन,
छोड्दे भने छोड्दे, जाओस् जाओस्।
उसँग किन कुरा गर्नुहुन्छ?
हान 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 न यसलाई,
नगर्नु,
ए यहाँ के भइरहेछ? किन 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 कुट्नु भएको?
हान हान हान।
यसलाई त यसलाई छोड्ने नै।
यो को आयो, यो को आयो? दुधको साथी बिरालो को आयो यो फेरि?
उहाँको साथी हो नि, उहाँको साथी हो मेरो।
अब यसलाई पनि बोयफ्रेन्ड बना,
के हुनु? म बाटोमा
किन बनाउने?
अब यसलाई
तँलाई त बोयफ्रेन्डै
हिँड्नु
उहाँ हुँदा हुँदै, उहाँ हुँदा हुँदै किन
बोयफ्रेन्ड चाहिएको छ, यसलाई पनि बना।
एकछिन राख्ने होइन, यसलाई एकछिन घर राख्ने।
बनाउनु? नराख्नु पर्दैन, बस्दिनँ म तपाईँको घरमा।
तँ गया,
छोड्दे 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 छोड्दे
त्यसरी
तपाईँ जानु न, तपाईँ जानु,
छोड्दे छोड्दे। फेरि एउटा अरिङ्गाले भएको अर्को अरिङ्गाले आइपुग्यो।
छोड्नु छोड्नु,
यसलाई यो को
तपाईँ जानु,
झगडा नगर्नुहोस् तपाईँहरू,
यो को हो, यो को यो को हो फेरि?
तपाईँ तपाईँ आफ्नो बाटो लानु त।
तपाईँहरू झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्।
को तिमीले को, तिमीले को,
ऊ मऱ्यो भने को जिम्मेवारी हुन्छ?
तपाईँ किन जङ्गिरहनु भएको?
तिमीले को
तपाईँ उजानु, तपाईँ उजानु, तपाईँ
अर्कालाई किन कुटेको?
बढी कुरा गर्छौ?
किन जङ्गिरहनु भएको?
कस्तो लखौरी
अब भेटौँ न, अब भेटौँ न, तिमीहरूलाई कसरी हान्दैछु, अब चाहिँ मात्रै भेटौँ न।
बाई बाई बाई।
यो